आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा आज हामी एक विशेष संवाद गर्न गइरहेका छौँ। अहिलेको वर्तमान अवस्थामा अहिले बजारमा चर्चा चलिरहेको र प्रधानमन्त्रीको चीन भ्रमण हुन लागिरहेको कुरा आम सञ्चार माध्यममा हजुरहरूले सुनिरहनु भएकै छ। यसै विषयमा चर्चा गर्न र विशेष गरी अहिले जुन Belt and Road Initiative BRI project जुन चाहिँ सरकारले अवलम्बन गर्ने र त्यसको नीतिमा हिँड्ने आर्थिक पाटो त्यो स्थितिमा लाने भन्ने एउटा चाहिँ सरकारको जुन योजना थियो, त्यो योजनाबारे वास्तवमा यो BRI के हो, यो लागू गर्दा के हुन्छ भनेर हामीले आज विशेष चर्चा गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा यस विषयमा चर्चा गर्नको लागि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
हजुर नमस्ते।
तपाईँ चीन मामिला विशेषज्ञ भनेर पनि चिनिनुहुन्छ। विशेष गरी अहिले यो BRI को बारेमा बजारमा तीव्र चर्चा छ। यो BRI के रहेछ, यसलाई स्पष्ट जनताले बुझ्ने भाषामा बताइदिनु न।
पहिलो कुरो त म चिनिया मामला विशेषज्ञ होइन। म करिब करिब
यो विभिन्न विषयमा गोष्ठी हजुरले गराइरहनु भएको भएर यही BRI विषयमा पनि
त्यसको चाहिँ म विद्यार्थी हुँ। म चीनमा 15-20 वर्षदेखि त्यहाँको केही युनिभर्सिटीको भिजिटिङ प्रोफेसर छु। म त्यहाँ पढाउन जान्छु, वर्षमा दुईचोटि जान्छु। मेरो त्यहाँको कुनै लिडर इत्यादि कोही कसैसँग मेरो चिनजान हुँदैन, किनभने म नैतिकतामा बसेका मान्छे हुँ। म पढाउन जानेले नेतासँग कुरा गर्नु हुँदैन भन्ने मान्यता राख्छु। मेरा थुप्रो
यो विषयमा अलि बेसी हजुरले चाहिँ जानकारी राख्नुहुन्छ अनि गोष्ठीहरू पनि हजुर विभिन्न एकाडेमिक इन्स्टिट्युसनमा गोष्ठीहरू हजुरले यो विषयमा गराइरहेको भएर हामीले चाहिँ चीन मामिला विशेषज्ञ भन्यौँ।
ठिक छ, म त्यो बारे ठिक छ, त्यो बारेमा बीआरआईको बारेमा म बताउँला, तर म चिनको विशेषज्ञ होइन, किनभने त चिनको इतिहास मैले राम्ररी पढेको छु।
हजुर हजुर।
चिनिया समाजको बारेमा मलाई थोर बहुत ज्ञान छ। चिनको 2400-2500 वर्ष पुरानो इतिहासका ती चिनिया दर्शनहरूको बारेमा म अलिकति विशेष अध्ययन गर्छु। त्यहाँको भाषाको बारेमा म अध्ययन गर्छु। अब यो अहिले जे बहस नेपालमा भइरहेछ, यो वास्तवमा हुनुपर्ने बहस नै होइन। मैले बीआरआईको बारेमा विहङ्गम कुरा, त्यसको अद्योपान्त कुरा र नेपाल र चीनको बिचमा भएको जुन बीआरआईको मेमोरेन्डम हो 2017 को, त्यसको बारेमा पनि विस्तृत लेखन गरेको South Asia China Geo Economics भन्ने किताब अङ्ग्रेजीमा पनि छ र दक्षिण एसिया चीन भू अर्थनीति भन्ने किताब पनि छ। त्यहाँभित्र मेरो करिब करिब 60-70 पेज यो बारेमा मैले गहिरो विश्लेषण गरेको छु। यसको बारेमा मैले नेपालमा मात्रै होइन, यसको अध्यापन गर्ने कुरामा स्वयं चीनमा पनि मैले बीआरआईको बारेमा क्लास गरेको छु, त्यहाँबाट पनि मलाई बोलाउँछन्। पाकिस्तानमा मैले यसको क्लास गरेको छु। इभन इन्डियामा बीआरआई के हो भन्ने बारेमा पनि मैले क्लास गरेको छु र यहाँ पनि सेमिनारहरू मैले गरेको छु। अब अहिलेको बहस के हो भने लोन लिने कि सहायता लिने, यो बीआरआई होइन। जनतालाई राजनीतिक
पहिला कहाँबाट सुरु गरौँ भने डाक्टर साहब, मैले भने BRI के हो भनेर ठ्याक्क त्यति।
त्यही त म त्यहीँ आउँदैछु। बीआरआई ठ्याक्कै यो हो भनेर भन्दा मान्छेले बुझ्दैनन्, यसको पृष्ठभूमि बतायो भने मात्रै मान्छेले बुझ्छन्। बीआरआई न सहयोग हो न ऋण हो, यो के पनि होइन। Belt and road, one belt and one road भन्ने कन्सेप्ट 2012मा आयो। त्यो चिनिया पद्धति के हो भन्दाखेरि आम नेपाली जनता र यहाँका बौद्धिकहरूले बुझ्ने कुरा, धेरै पहिला यो नेपाल उद्योग वाणिज्य सङ्घले यस्तै कार्यक्रम गरेको थियो र त्यहाँ मैले बोलेको थिएँ। त्यति बेला धेरै कुरो मैले त्यहाँ प्रश्न गरेको थिएँ। यो होटल सोल्टीमा कार्यक्रम भएको थियो। वान बेल्ट वान रोड, एउटा पेटी एउटा बाटो, यो कहाँबाट जन्मिएको कन्सेप्ट हो भन्दाखेरि 2008मा जब अमेरिका र युरोपमा एउटा महामन्दीको अवस्था सुरु भयो, त्यसको असर चाहिँ चीनमा पनि पर्यो। तर चीनमा यसलाई बडा बौद्धिक र व्यावहारिक तरिकाले कसरी सम्बोधन उनीहरूले गरे भन्दाखेरि रिसेसन, त्यो मन्दीको प्रभाव चीनमा पर्न दिनु हुँदैन भन्नको लागि त्यति बेला चिनियाहरूले करिब करिब 10वटा नयाँ सहरहरू निर्माण गरे
यो ग्लोबल क्राइसिसको पोइन्टबाट सुरु भयो होइन, 2007-8 को
त्यो 2008को मन्दीबाट। त्यो मन्दीको बेला उनीहरूले एउटा एक्सपेरिमेन्ट गरे, एउटा बडा राम्रो प्रयोग गरे। त्यो प्रयोग के थियो भने आम रूपमा जनतालाई रोजगारी सिर्जना गर्ने। रोजगारी सिर्जना गर्न के गर्ने त भन्दाखेरि पुराना सहरहरूलाई पछि डिमोलिस गरौँला, पहिला एकदम स्मार्ट सहरहरू बनाउने भनेर उनीहरूले 10वटा सहर मतलब अरबौँ रुपियाँ त्यहाँ खर्च गरे। भनेपछि त सहर बनाएपछि त मान्छेले काम पायो नि त। अनि एउटा सहरलाई एउटा बाटोले जोडे, ओके, त्यो सहरलाई उनीहरूले बेल्टको रूपमा प्रयोग गरे, बाटो त्यसलाई जोडे, त्यही बाटोबाट अर्को, त्यो पेटीबाट अर्को बाटो निकालेर अर्को सहरलाई जोडे, त्यो सहरबाट अर्को जोड्दाखेरि त्यहाँ के के गयो भन्दाखेरि त्यो सहरमा एउटा त युनिभर्सिटी गयो, दुईवटा चारवटा युनिभर्सिटी इस्टाब्लिस भए, तपाईँको 10-20वटा उद्योगहरू इस्टाब्लिस भए, त्यहाँ चाहिँ सयौँ स्कुलहरू इस्टाब्लिस भए, तरकारी बजार इस्टाब्लिस भयो, अनि तपाईँको फास्ट ट्र्याक रेलको स्टेसन त्यहाँ गयो। भनेपछि यति धेरै जब क्रिएट भयो कि 8 करोड मान्छेलाई जब क्रिएट गर्यो त्यति बेला चिनले। मान्छेले काम गर्न पाएपछि के भयो, त्यो मन्दीको असर भएन। पछि उनीहरूले यो जुन चाइनामा भएको जुन यो एउटा सहर बनाउँदा एउटा बाटोले जोड्ने, त्यो बाटोबाट अर्को सहर बनाउने त्यसलाई जोड्ने, त्यसपछि अर्को जोड्ने भन्दाखेरि त्यो सेभरल बेल्ट सेभरल रोड आउँदाखेरि चिनको अर्थतन्त्र मन्दीबाट प्रभावित नभएको मात्रै होइन, यति ऱ्यापिड रूपमा गयो। त्यति बेला चिनको प्रत्येक वर्षको आर्थिक वृद्धि दर घोषित 12% थियो, तर एक्ज्याक्टली भित्र उनीहरूले नभनेको हो, कहिले कहिले इन्फ्लेसन पनि भयो, त्यो कारणले 19-20% आर्थिक वृद्धि दर थियो चिनमा।
चिनमा इनहेरेन्ट
अब 13मा आइपुग्दाखेरि जब हु जिन्ताओको समय सिद्धिएर अब के अरे सी जिनपिङको राष्ट्रपति सुरुवात भयो, त्यो चिनको जुन सक्सेस स्टोरी थियो नि, त्यो प्राग्मेटिक एउटा प्रायोगिक सफलता, त्यसलाई उनीहरूले अब यो अन्तर्राष्ट्रिय मोडलको रूपमा डेभलप गर्नुपर्छ भनेपछि उनीहरूले पहिला त डिप्लोमेसी सुरु गरे। त्यो डिप्लोमेसी के थियो भन्दाखेरि संसारमा कुनै पनि सानो देशको सोभरेन्टीमा अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय सहायता र निर्माणले उसको सोभरेन्टीलाई असर गर्नु हुँदैन भन्ने कुरा उनीहरूले कहाँबाट सिकेका थिए भन्दाखेरि यो अफ्रिकाबाट सिकेका थिए। अफ्रिकामा के भयो भन्दाखेरि पहिलो कुरो त स्लेभ ट्रेड सुरु भयो अफ्रिकामा। त्यो स्लेभ ट्रेडको जब मूल्य सिद्धियो, स्लेभको अर्थ रहेन, त्यसरी त्यो कोलोनीमा कन्भर्ट भयो। त्यो कोलोनी बढ्दै गर्दै त्यहाँको रिसोर्सेसहरू भयो, अनि बर्लिन सम्मेलन पछाडि उनीहरूले अफ्रिकालाई बाँडे, इम्पेरियलिजममा कन्भर्ट भयो। त्यो इम्पेरियलिजममा कन्भर्ट भइसकेपछि 2000 खास गरी 1960 पछाडि जब त्यहाँ व्यापक रूपमा स्वतन्त्रता अफ्रिकी देशहरूले प्राप्त गरे, न्यू कोलोनियलिजममा गयो। न्यू कोलोनियममा जाँदाखेरि के भयो भन्दाखेरि मिलिट्रीको थ्रोबाट न्यू कोलोनियलिजम उपनिवेशवाद आयो। त्यो भने के भने सेन्डस ट्रेनिङ गराउने, वेस्ट पोइन्ट ट्रेनिङ गराउने, एनडिसी ट्रेनिङ गराउने, सबै अफ्रिकाका जर्नेल र कर्नेलहरूलाई लगेर त्यहाँ ट्रेनिङ गराएपछि उनीहरूले कहाँको विचार लिएर आउने भए? त्यो त वेस्टर्न मिलिट्रीको, त्यहाँबाट मिलिट्रीमा गर्यो। दोस्रो कुरो उनीहरूले डिप्लोमेटिकल्ली इन्टरफेयर सुरु गर्यो, सेमिनार गर्ने, एलायन्स बनाउने, प्राध्यापक पठाउने, सेमिनार गर्ने, अनि डिप्लोमेटिक चाहिँ के भन्दाखेरि त्यहाँका राजदूतहरूले त्यहाँका मान्छेहरूलाई भेटिरहने गर्दाखेरि दोस्रो इन्टरफेरेन्स भयो र उनीहरूको डिप्लोमेसी नै वेस्ट जस्तो छ त्यस्तै बन्न गयो। तेस्रो उनीहरूले एजुकेसनबाट गरे, एजुकेसनको पाठ्यक्रम सबै उनीहरूले बनाए। अनि इन्फ्रास्ट्रक्चर तपाईँको उनीहरूले जति इन्फ्रास्ट्रक्चर दिए त्यसको मोडल वर्ल्ड ब्याङ्क लिएर आइएमएफले गर्ने गर्दाखेरि कोलोनी त सिद्धियो, तर त्यहाँको यो अमेरिकाको एकजना प्रसिद्ध यो कलर विद्वान छन्, एन्ड्रु समथिङ क्लार्क भन्ने, उनी के भन्छन् भन्दाखेरि हामीले उनी भलै उनी अफ्रिकन अमेरिकन हुन्, तर उनले अफ्रिकनहरूलाई सम्बोधन गर्दै के भनेका छन् त्यो किताबमा भन्दाखेरि उनले लेखेको किताबमा, हामी अफ्रिकनहरूले स्वतन्त्रता त प्राप्त गऱ्यौँ, तर हाम्रो स्वतन्त्रतालाई हाँक्यो उपनिवेशी देशहरूको असफल लोकतन्त्रले, त्यस कारण हामी फेरि न्यू कोलोनिजममा कन्भर्ट। यो कुरो चिनीहरूले देखे अफ्रिकामा काम गर्दा र उनीहरूले के भन्न थाले भन्दाखेरि कुनै पनि देशको स्वतन्त्रता र सोभरेन्टीलाई असर नपारिकन हामीले सहयोग आपसमा आदान प्रदान गर्नुपर्छ। चिनलाई र मेटेरियल चाहिएको छ, अफ्रिका चाहिएको छ, अफ्रिकालाई डेभलपमेन्ट चाहिएको छ। त्यसकारण उनीहरूले यो चिनको जुन मोडल हो त्यो मोडललाई उनीहरूले अन्तर्राष्ट्रिय एउटा मोडलको रूपमा डेभलप गरेर पहिलो लगानी कहाँ हो भन्दाखेरि काजाखिस्तान। काजाखिस्तानको एउटा यो डेभलपमेन्टको लागि चीन र काजाखिस्तानको बिचमा फास्ट ट्र्याक रेल, अनि त्यो रेल त्यहाँ गइसकेपछि त्यहाँको डेभलपमेन्ट, युनिभर्सिटीको डेभलपमेन्ट। त्यस अर्थमा बीआरआई के हो भने बीआरआई अन्तर्राष्ट्रिय सहयोग मोडल हो, ढाँचा हो। यो लोन पनि होइन, यो सहयोग पनि होइन। अर्थात् बीआरआई लागू हुँदाखेरि चीनले पैसा ल्याएर यहाँ हाल्ने पनि होइन, अनि चीनले लोन दिने पनि होइन। लोन दिने संस्थाहरू त ब्रिक्स ब्याङ्क हो, एआईआईबी हो, त्यो बीआरआईसँग सम्बन्धित छ, किनभने बीआरआईले लगानी गर्दा कहिले कहिले त्यहाँबाट लोन ल्याउँछ। भनेपछि चाइनाले पनि ल्याउने लोन नै हो यहाँ लगानी गर्दाखेरि। उसले ल्याउने लोन पनि कहाँबाट हो भन्दाखेरि ब्रिक्सबाट। र भारतमा करिब करिब तपाईँको
यो लोन र अनुदानको जुन कन्ट्राडिक्सन भइरहेको छ,
यो इस्यु नै होइन। तपाईँ हामी कसरी छलफल गरिरहेछौँ भने एउटा जन्तु देखा पर्यो, ओके, अब त्यो जन्तु के हो हामीले इन्भेस्टिगेसन गरेकै छैन। एउटाले भन्छ यो त स्याल हो, कान ठाडा छन्, अर्कोले भन्छ होइन यो कुकुर हो, कान तल झरेका छन्। यो बहस भइरहेछ अहिले देशमा। अब तपाईँलाई म बताउँ, 2017मा नेपाल र चाइनाको बिचमा बीआरआईको एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टमा प्रष्ट लेखिएको कुरो के हो भने त्यहाँ लोनको कुरो पनि छैन, त्यहाँ तपाईँको अनुदानको कुरो पनि छैन। डेभलपमेन्ट मोडलहरूमा डेभलपमेन्ट विकासको ढाँचा कुनै प्रोजेक्ट बनाउँदाखेरि यदि नेपाल पनि यो बेल्ट एन्ड रोडको मोडलमा गयो भने नेपाल एउटा बेल्ट हुन्छ, चाइना इन्डिया नेपालको बिचमा यो हुनुपर्ने त दुवै हो, अब इन्डियाले नगर्दा मात्रै नभएको हो। भनेपछि एउटा रोड चिनबाट जोडिन्छ र त्यही बेल्टबाट अर्को बाटो जोडिएर गएर इन्डियामा अर्को बेल्ट क्रिएट हुन्छ, यो त्यो हो। अब इन्डियाले जबसम्म यसलाई स्वीकार गरेको छैन नगरुन्जेल त के हुने भयो भन्दाखेरि चिन मात्रै बेल्टमा आउने भयो, त्यो रोडमा आउने भयो। भनेपछि चिनबाट रोड जोडिन्छ, नेपाल एउटा बेल्ट हुन्छ। त्यो बेल्टमा नेपाल सरकारले आफ्नो डेभलपमेन्टको प्रायोरिटी फिक्स गर्नु पर्यो, पहिला योजना डेभलप गर्नु पर्यो र भन्नु पर्यो नेपाल आफ्नो डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट के गर्न चाहन्छ, उद्योग कस्तो बनाउन चाहन्छ, सहर कस्तो बनाउन चाहन्छ। त्यो नेपालले डेभलपमेन्ट मोडल बनाएपछि एयरपोर्टदेखि लिएर के के बनाउने हो, त्यो ढाँचा डेभलप भइसकेपछि त्यो ढाँचामा लगानी गर्ने देशहरू, त्यो त इन्डिया पनि हुनसक्छ, बङ्गलादेश हुनसक्छ, नेपाल हुनसक्छ, पाकिस्तान हुनसक्छ, इभन पोल्यान्ड हुनसक्छ, जर्मनी हुनसक्छ। त्यो ढाँचाको बारेमा लगानीको डिस्कसन हुन्छ। अब यो लगानीको डिस्कसन हुँदाखेरि 2017को बेल्ट एन्ड रोडमा के लेखिएको छ भन्दाखेरि प्रोजेक्ट फाइनल भएपछि मानिलिउँ मर्स्याङ्दीको जलविद्युत आयोजना फाइनल भयो, त्यो बेल्टभित्र एउटा प्रोजेक्ट चाहिँ डेभलप भयो। अब त्यो कसरी बन्छ भन्ने खालको कुरामा के हो भन्दाखेरि प्रोजेक्ट पहिलो कुरो त लगानी गर्ने देशहरूले प्रोजेक्टलाई स्वीकार गर्नु पर्यो। यो प्रोजेक्ट गर्न हामी चारवटा देश वा चारवटा देशका चारवटा कम्पनी हामी तयार भयौँ भन्ने कुरो उनीहरूले तयार गरे, उनीहरूको बिचमा एग्रिमेन्ट भयो। नेपालको त्यो यो इन्भेस्टमेन्ट बोर्ड छ नि, त्यो बोर्डले त्यसलाई पारित गर्यो। अब प्रोजेक्टको डिजाइन तयार भयो, त्यसको चाहिँ डिटेल रिपोर्ट तयार भएपछि अब तपाईँलाई मन पर्छ भने तपाईँ एआइआइबी ब्याङ्कबाट लोन ल्याउनुहोस् या ब्रिक्स ब्याङ्कबाट ल्याउनुहोस् या वर्ल्ड ब्याङ्कबाट ल्याउनुहोस्, यो
त्यो प्रोजेक्टले ल्याउँछ कि देशले होइन?
प्रोजेक्टले ल्याउँछ, देशले होइन। यहाँ नबुझेको कुरो यही हो। त्यही कारण मैले यो पृष्ठभूमिसहित नबताउँदा यो आजको तपाईँ र मेरो कुराको पनि कुनै तर्कतुक हुँदैन क्या। अब त्यहाँ के लेखिएको छ, प्रधानमन्त्रीले पनि त्यो एग्रिमेन्ट हेर्नु पर्यो, अब देउबाजीले पनि त्यो हेर्नु पर्यो, प्रचण्डजीले पनि हेर्नु पर्यो। कमसेमा पहिला तपाईँहरू एग्रिमेन्ट पढ्नुहोस् न।
यो त मैले के देखेँ भने तपाईँको योभन्दा अगाडि यसको कुरा त भइ नै रहेको, पुष्पकमल दाहालजी पनि प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू यसलाई चाहिँ अगाडि बढाउन किन डराउनु भएको त
अब त्यतातिर एकछिन नजाउँ न,
भन्न खोजेको मैले अब
बेल्ट एन्ड रोड के हो जनतालाई बताउँ पहिला।
त्यही बताउने सिलसिलामा।
उहाँहरू डराएको हो कि होइन मलाई थाहा छैन, डराएर गर्नुभएको हो कि नबुझेर गएको हो। हामी किन न्यारेटिभ क्रिएट गर्ने उहाँहरू डराए भनेर, नबुझिया पनि त हुनसक्छ नि त। अब मैले यहाँ भने के भन्दाखेरि त्यो हाम्रो एग्रिमेन्टमा के लेखिएको छ भने प्रोजेक्ट फाइनल भएपछि त्यसमा लगानी कति लाग्ने हो भन्ने कुरो पहिला त्यो तय गरिन्छ। त्यो मैले भने नि त्यो प्रोजेक्ट नेपाल र चाइनाको बिचमा पनि हुनसक्छ, नेपालको एउटा कम्पनी र त्यहाँको एआइआइबीको बिचमा पनि हुनसक्छ, ओके, नेपालको कुनै एउटा एउटा कम्पनी भनौँ न, जस्तो विनोद चौधरीको कम्पनी भने जस्तो त्यो कम्पनी र त्यहाँको एउटा कम्पनीको बिचमा पनि हुनसक्छ। प्रोजेक्ट फाइनल भयो, बिआरआईको मोडलमा जाने भयो। बिआरआईको मोडलमा जाने भने के हो भने यताको कर र उताको करमा समानजस्यता हुन्छ। दोस्रो कुरो नीति, त्यसको नीतिगत समानजस्यता हुन्छ। तेस्रो कुरो ट्रान्ज्याक्सन, के यो एक्सचेन्ज, पैसाको एक्सचेन्जमा पनि एउटा एकीकृत दृष्टिकोण राखिन्छ। चारवटा पाँचवटा यो नीतिहरूमा समान दृष्टिकोण हुन्छ। लेबरको कस्ट पनि कति हो, उताबाट आउनेको कस्ट कति, यताबाट आउनेको कस्ट कति, त्यो पनि त्यो समानजस्यता गरिन्छ। भनेपछि यहाँबाट उताबाट सामान नेपालमा आउँदाखेरि त्यो बनाउने चिज जस्तो मेसिन आयो नेपालमा अलग्गै ट्याक्स लाग्नु भएन, त्यो ट्याक्स एकै ठाउँमा आउनु पर्यो, त्यो ट्याक्सको दुईटाले सेयर गर्नु पर्यो। तर उता एक्सपोर्ट ट्याक्स लिने अनि यता इम्पोर्ट ट्याक्स लिने हुने, त्यसको भार त कसलाई पर्ने भयो? यो देशलाई पर्ने हो। त्यसकारण बिआरआई अफ्रिकाको मोडलबाट त्यो देखेर यहाँ ल्याएको भन्दाखेरि रिसिपिएन्ट देशलाई भार नपरोस् भन्ने बेसिक कन्सेप्टबाट बिआरआई डेभलप भएको छ। एउटा कुरा। अब त्यहाँ के लेख्यो हाम्रोमा भन्दाखेरि इन्भेस्टमेन्टको पैसा लगानी गर्ने भएपछि त्यो लगानी कसले गर्ने, पहिला त्यो तय हुन्छ। नेपाल र चिनले मिलेर आधा आधा हाल्ने वा सबै चिनले हाल्ने अनि नेपालले चाहिँ अर्थ गर्ने के हो, त्यो मोडलमा एग्री हुन्छ। त्यो मोडलमा एग्री गरिसकेपछि त्यहाँ तिनवटा बडा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्छ बेल्ट एन्ड रोडको कुरो। एक, त्यो प्रोजेक्ट यहाँ बन्यो, मानिलिउँ एकैछिन चिनले फेसिलिट गर्यो, एआइआइबीले त्यो प्रोजेक्टलाई लगानी गर्यो, त्यो लगानी गर्दा पैसा आयो 1 अरब। अब यहाँ जुन हाम्रो हाइड्रो इलेक्ट्रिसिटी बनाउने प्रोजेक्ट रहेछ अरे मानिलिउँ, त्यो हाइड्रो इलेक्ट्रिसिटी बनाउँदाखेरि त्यो कति क्युसेक पानी त्यसमा प्रयोग हुने पहिला त्यसको मूल्य हुन्छ। जस्तो उदाहरणको लागि 1 क्युसेक पानीको 1 रुपियाँ रहेछ अरे, अनि त्यो नेपालको चाहिँ के अरे एक दिनमा चाहिँ भनौँ न 1 लाख क्युसेक पानी प्रयोग हुँदो रहेछ अरे, 1 लाख रुपियाँ नेपालको भयो दिनको। ओके, अनि त्यो जुन वस्तु हो वस्तुको मूल्यलाई राखिन्छ, त्यो पनि इन्भेस्टमेन्टमा गरिन्छ। अब इन्भाइरोमेन्टको कस्ट गरिन्छ, त्यो बनाउँदाखेरि त्यसले इन्भाइरोमेन्टलाई कति क्षति गर्ने हो लगायतको त्यो इन्भाइरोमेन्ट कार्बन त्यसबाट निकाल्ने लगायतको सबै कस्ट गरिन्छ, दुवै त्यो कस्ट गरिन्छ, त्यो कस्ट पनि नेपालको लगानी हो भन्ने बुझिन्छ।
कस्ट बेनिफिट दुवै हेर्ने भयो।
भलै लेबरको चार्जहरूदेखि लिएर ह्युमन रिसोर्स प्रयोग भएको जुन स्यालेरी लगायतको कस्ट हो त्यो कस्ट प्रोजेक्टले तिर्छ, तर त्यो जुन एक्ज्याक्ट कस्ट हो नि ह्युमन रिसोर्सको, त्यो ह्युमन रिसोर्सको कस्ट पनि त्यो रिसिपिएन्ट देशको गरिन्छ। भन्दाखेरि मानिलिउँ पानीको 25 करोड कस्ट भयो, वातावरणको 10 करोड कस्ट भयो, अनि 25 10 35 भयो, अनि 15 करोड चाहिँ यो हाम्रो ह्युमन रिसोर्सको कस्ट भयो भने नेपालको टोटल कति भयो? 50 करोड भयो। चाइनाबाट आएको कति भयो? 1 अरब भयो। भनेपछि बनिसकेपछि अब बेनिफिट सेयर कसरी हुने हो भन्दाखेरि 50 करोडको सेयर बेनिफिट नेपालले सेयर गर्ने हो, अनि 1 अरबको सेयर चाइनाले, चाइनिज कम्पनी रहेछ त्यसले गर्ने हो।
नेपालले
अनि यहाँ कहाँ लगानी र लोनको कुरा छ, उहाँहरू बुझ्दै नबुझी जनतालाई बेकुफ बनाउने उहाँहरूले। अनि यो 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 कुरो त्यसकारण म
त्यो प्रोजेक्टको लागि नेपाल सरकारले चाह्यो भने त्यो ब्रिक्स ब्याङ्कबाट ल्याउन सक्यो।
त्यो बेल्ट एन्ड रोड
त्यो उसको जो अघि हामीले जुन एक्जाम्पलमा 50 करोडको हामीले सेयरको कुरा गऱ्यौँ, त्यो पैसा नहुँदा त्यहाँबाट ल्याउन सक्यो
नेपालले ल्याउने होइन, त्यो सहकार्य हो नि त।
भनेको त प्रोजेक्टको लागि।
बिआरए भने एउटाले गर्ने होइन नि त, बेल्ट एन्ड रोड भने सहकार्य हो।
हजुर हजुर, चाइनाले 1 अर्ब राख्यो अथवा चाइनिज कम्पनीले 1 अर्बको उसको सेयर भयो, यताबाट नेपालले चाहिँ 50 करोडको राखिसकेपछि त्यसरी हामीले चाहिँ
हो। अब यहाँनिर के हो भन्दाखेरि यो प्रोजेक्ट फाइनल भयो, जस्तो एउटा जलविद्युत फाइनल भयो, चाइना र नेपालै दुईटाको बिचको सम्बन्ध रहेछ अरे, चाइना नेपालले बनाउने चाइनाले पनि बनाएर दुईटा देश भएर बनाउने भएछ। दुईटा देश त प्रधानमन्त्रीले त आएर बनाउँदैनन् नि, चाइनाले आफ्नो कम्पनी राख्छ अनि नेपालले आफ्नो कम्पनी राख्छ।
बनाउँदैन।
ओके, नेपालको हाइड्रो इलेक्ट्रिसिटी वा विद्युत प्राधिकरणले गर्छ। अनि प्रोजेक्ट कसको बिचमा हुने भयो? चाइनाको स्टेटको कुनै कम्पनी जो स्टेट ओन कम्पनी छ, मानिलिउँ त्यहाँको चाइनाको रेलवे हाइड्रो इलेक्ट्रिसिटी कम्पनी भयो, नेपालको विद्युत प्राधिकरण, यी दुईटाको बिचमा सम्झौता हुन्छ।
कम्पनी
यी दुईटाले यो प्रोजेक्ट बनाउँछन्। यी दुईटालाई के अधिकार छ भने उनीहरू फन्डिङ कहाँबाट ल्याउँछन् त भन्दाखेरि ब्रिक्स ब्याङ्कबाट ल्याउँछन् भने पनि दुईटाको सहमतिबाट ल्याउने हो, एआइआई ब्याङ्कबाट ल्याउँछन् भने पनि यसबाट हुने हो।
जस दुईटाको सहमति चाहियो,
दुईटाको सहमतिबाट, किनभने यो त जोइन्ट प्रोजेक्ट हुने भयो नि त, सहकार्य। अब अहिलेको योजना
भार चाहिँ कसले बेसी बोक्ने के भन्ने त्यो सम्झौतामा त
त्यो चाहिँ बेनिफिट कसले कति लिने हो भन्ने कुराले निर्णय गर्छ।
निर्णय गर्छ। ए
डेट ट्र्यापको कन्सेप्ट हुँदैन यहाँ। बेनिफिट कसैको लगानी गर्ने, पैसाको लगानी बढी गर्ने र थोर गर्नेको बिचमा बेनिफिट सेयरमा प्रब्लम तलमाथि हुन सक्ने भयो। अब अहिले चाहिँ ब्रिक्स इन्भेस्टमेन्ट फन्डबाट पनि ल्याउन सक्ने भयो, जसको ब्याज एकदम कम कम हुन्छ। भन्दाखेरि अहिले यहाँ नेपालमा बुझिएको के छ भन्दाखेरि चीनले पैसा ल्याउँछ, नेपालमा प्रोजेक्ट बनाउँछ, त्यो प्रोजेक्ट नेपालको हुन्छ, अनि त्यो प्रोजेक्ट नेपालको हुँदाखेरि नेपालले लोन ल्याउनुपर्छ भन्ने। यो कहाँनिरबाट गलत तथ्य आएको भन्दाखेरि हनबनटोटा जुन यो त्यो त्यहाँको पोर्ट बन्यो, त्यो पोर्ट बन्दा चीन र श्रीलङ्काको बिचमा सहकार्य भएर बन्यो, बराबर लगानी गर्ने भनेर बन्यो। तर बनाउने क्रममा तपाईँको श्रीलङ्काको आर्थिक स्थिति चाहिँ डामाडोल भएर गयो। त्यो चीनको कम्पनीको कारणले होइन, उनको आन्तरिक कारणले। त्यो चाहिँ राजपक्षे आइसकेपछि त्यो अर्थतन्त्र बिग्रिएर गयो। भनेपछि श्रीलङ्काले मैले हाल्न सकिनँ भनेपछि प्रोजेक्ट त अनगोइङ छ। त्यो पैसा पनि कसले हाल्यो त भन्दा चिनिया कम्पनीले हाल्यो। चिनिया कम्पनीले हाल्यो, प्रोजेक्ट बनिसक्यो, बनाएर त्यो चलाउन कसलाई दियो भन्दाखेरि श्रीलङ्कालाई दियो। तर श्रीलङ्कासँग त्यो पोर्ट चलाउन सक्ने क्षमता पनि भएन, आर्थिक स्थिति नभएपछि हनबानटोटा अथोरिटीले के गर्यो भन्दा यो हामीले चलाउन सकेनौँ, तिमी नै चलाऊ भनेर चीनलाई हस्ताक्षर गर्यो। यसलाई डेट ट्र्याप भनेर भन्ने यो होइन। श्रीलङ्काको पोलिटिकल इन्स्टेबिलिटीको कारणले पोर्ट श्रीलङ्काले चलाउन नसक्दाखेरि चिनियाहरूले चलाएको हो। अनि यसलाई बाहिरबाट चाहिँ यो पश्चिमी जुन पुँजीवादी एउटा इम्पेरियलिस्ट शक्ति छ त्यसले यसरी यसलाई ल्यायो। म तपाईँलाई एउटा तथ्याङ्क दिउँ, नेपालीहरूले आँखा खोल्न आवश्यक छ। नेपालीहरू कागले कान लग्यो भन्दा कान छाम्ने कि कागको पछाडि कुद्ने भन्ने जुन उखान छ नि, कागको पछाडि कुद्ने प्रवृत्तिले यो भएको छ। अहिले नेपालको टोटल 26 खर्ब 6723 मिलियन US dollar loan छ नेपालमाथि। त्यो भने 26 खर्ब हुन्छ। त्यो 26 खर्बमध्ये त्यसको 26 खर्बको 30% लोन एसियन डेभलपमेन्ट ब्याङ्कको छ।
खर्ब।
बाँकी 50% लोन तपाईँको यो World Bank, International Monetary Fund, तपाईँको Nordic Assistance Fund, Paris Club, USAID लगायत युके एड लगायतका यी सारा सब भनेपछि टोटल नेपालको 26 खर्ब लोनमध्ये 80% कसको लोन छ? पश्चिमी संस्थाको।
पश्चिमी संस्था।
अनि त्यो ट्र्याप हो कि चिनको त टोटल 1.9 90% मात्रै हो लोन नेपालमा। कोरिया, भारत र चीन तिनवटा देशको गरेर 6% लोन छ। अनि तिनवटा देशको 6% यो ऋणको चङ्गुल हुन्छ कि 80% चङ्गुल हुन्छ। त्यसकारण ठुल्ठुला प्रोजेक्टहरू बनाएर ठुल्ठुला कम्पनीहरू आएर त्यहाँको महँगो प्रविधि र त्यहाँका महँगा कन्सल्टेन्ट ल्याएर अनि एकदम महँगो परियोजना बनाएर नेपालबाट जुन डलर लगिरहेछ, वर्षको 40 अर्ब ब्याज र इन्स्टलमेन्ट तिरिरहेछ नेपालले, त्यो लानका लागि पश्चिमाहरू यहाँ लडिरहेछन्। तर पश्चिमाहरूको झोला बोक्ने केही कथित विद्वानहरूले बिआरआईलाई बनाए मन पर्दैन नल्याउनु, किन ल्याउनु परेछ? तिमीलाई मन पर्दैन भने म बिआरआई अन्तर्गत होइन, चीनसँग सहयोग गर्छु, चीनले हामीलाई अनुदान दियोस्, हामीलाई अरू चाहिएन, बिआरआई हामी लागू गर्दैनौँ किनभने भारत रिसाउने भनेर प्रष्ट भन न। तर अहिले बहस के गरिरहेछ बुझ्दै नबुझी भन्दाखेरि हामी लोन चाहिँ नल्याउने, चाइनाले अनुदान दिएर बन्ने प्रोजेक्ट त बिआरआई हुँदै हुँदैन त, त्यो त नेपाल र चीनको बिचको एसिस्टेन्ट एउटा अनुदान त त्यो त सहयोग पो हो त, त्यो त हिजो छालाजात जुत्ता कारखाना बनाए जस्तो, तपाईँको ट्रली बस ल्याए जस्तो। अनि यो किन भन्नु, तिमीलाई इन्भेस्टमेन्ट आवश्यक छ, तिमी लिएर आफ्नो देशको इन्फ्रास्ट्रक्चर र उद्योग बनाउन चाहन्छौ, प्रोजेक्ट ल्याऊ, लगानी माग, तिमीसँग छ भने तिमी लगाऊ। तिमी होइन, यसमा के छ भन्दाखेरि कसैले प्रविधि ल्याउँछ, कसैले पैसा ल्याउँछ, कसैले ह्युमन रिसोर्स ल्याउँछ। जस्तो टर्कीमा तपाईँको यो अहिले पोर्चुगलमा भनेको कुरो के हो भने पोर्चुगलमा टोटल टेक्नोलोजी र पैसा चाहिँ चीनले हाल्यो, त्यो पोर्टको अथोरिटीले त्यो पोर्टको स्वामित्व लगायतको कुरा चाहिँ पोर्चुगलको भयो। अब पोर्चुगलको त्यो जुन पोर्ट हो अहिले त्यो पोर्ट दुइटाले संयुक्त चलाइरहेछन्। प्रशस्त पैसा पोर्चुगलले पनि अर्न गरिरहेछ, चीनले पनि अर्न गरिरहेछ। अनि कन्टेनरहरू चाइनाले ल्यायो, कन्टेनरहरू चाइनाले ल्याएपछि आफ्नो पनि इन्भेस्टमेन्ट भएपछि के भयो भन्दाखेरि चीनले बिजनेस त बढी त्यहाँ ल्यायो नि त त्यो पोर्टमा। अनि त्यो बिजनेस आइसकेपछि त्यसको फाइदा कति भयो? त्यहाँ त 1 लाख मजदुरले काम गर्छ, पोर्चुगलको। अनि त्यो बेनिफिट पनि गर्दाखेरि जति बढी चिनले फाइदा उठाउन पायो त्यति नै बढी उसले त्यहाँ बिजनेस ल्याउने भयो। त्यो बिजनेस बढी ल्याएको प्रपोर्सन त पोर्चुगलमा पनि गयो नि त। अब त्यो चाहिँ त्यो ऋण उनीहरूले तिरिसके। अब त्यो स्वतन्त्र एउटा कम्पनीले चलाइरहेछ भनेपछि बेल्ट एन्ड रोड
यसमा चाहिँ अघिकै क्वेसनमा सरलाई मैले जोडेँ, यो नेपाली काङ्ग्रेस लगायतका पार्टी जुन छन् होइन, अहिले चाहिँ राइटिस्ट पार्टी भनेका छन्। कति यहाँ आउनुहुने अतिथिले भन्नु गर्नुहुन्छ कि त्यो नेपाली काङ्ग्रेस पनि वामपन्थी पार्टी हो भनेर भन्ने गर्नुहुन्छ, तर नेपाली काङ्ग्रेस नै यो बिआरआईको विरुद्धमा छ होइन। यो तपाईँलाई एक राजनीतिलाई नजिकबाट हेर्ने एउटा विश्लेषक भएको हिसाबले तपाईँले चाहिँ किन नेपाली काङ्ग्रेसले विरोध गरिरहेछ जस्तो लाग्छ हजुरलाई?
यो होइन,
त्यो नबुझेरै हो यो बिआरआई के हो अथवा यो चाहिँ बजारमा आएको हल्लालाई नै पछाडि लागेर, हल्लाकै पछाडि लागेर नेपाली काङ्ग्रेस पनि हिँडिरहेछ भन्ने लाग्छ।
70 वर्षदेखि नेपालको पोलिटिक्स कसरी गइरहेछ? यो पेट्रियार्क पितृसत्ता, कोइराला भएपछिसम्म कोइराला प्रधानमन्त्री हुनुपर्ने, देउबा रहेसम्म देउबा प्रधानमन्त्री हुनुपर्ने, ओली रहेसम्म ओली प्रधानमन्त्री हुनुपर्ने, नेपाल रहेसम्म नेपाल प्रधानमन्त्री हुनुपर्ने, दाहाल रहेसम्म दाहाल प्रधानमन्त्री हुनुपर्ने। यो जुन सिस्टम छ, हामीले 2007 सालमा राणातन्त्रबाट मुक्ति पाएपछि हामीले मुक्ति त पायौँ, तर त्यो मुक्ति पाउँदाखेरि हामीले ल्याएको राजनैतिक व्यवस्था चाहिँ कस्तो हो भन्दाखेरि युरोपियनहरूको जुन सरकार चलाउने संयन्त्र र राजनीति थियो, गभर्नेन्स सिस्टम, त्यसलाई कपी गऱ्यौँ। त्यो कपी गरेपछि कस्तो लोकतन्त्र आयो? भोटतन्त्रमा आधारित लोकतन्त्र, अशिक्षितहरूले भोट हाल्ने, भैँसी काटेर भोट जित्नुपर्ने कुरा। अनि सत्तामा त्यस्तै मान्छे अशिक्षित रहिरह्यो भनेदेखि यी पार्टीहरूलाई भयङ्कर सजिलो, नेतालाई भयङ्कर सजिलो। क्वेसन गर्छ त्यो नागरिकले? गर्दैन नि। नत्र 36 साल 46 सालदेखि अहिलेसम्म एउटै व्यक्ति सधैँ सांसद हुनुपर्ने कारण के? त्यहाँभन्दा तलतिरको मान्छे बोल्न सक्दैन, त्यहाँभन्दा तलतिरको पनि बोल्न सक्दैन। भनेपछि हरेक साल उहाँले बनाउने नेताको त्यही एकजना मान्छे। भनेपछि एकजना मान्छे एउटा देशको नजदिक भयो भने त्यसले टोटल पार्टी प्यारालाइज गर्यो। त्यसकारण नेपाली काङ्ग्रेस मूलत विधानबाट हेर्ने हो भने समाजवादी हो, तर त्यहाँ देउबाले भनेको कुरो काट्छ कसले? त्यसकारण देउबाजी अमेरिकालाई नजिकको ठान्नुहुन्छ होइन। अब
भनेको उहाँ अमेरिकासँग साह्रै नजिक मान्छे हो देउबा,
त्यो त त्यही भन्ने त देखिएकै छ नि त। अब एमसिसीको बेला पालामा उहाँले देखाउनु भएन र एमसिसी पास हुन्छ भनेर उहाँलाई भन्नुभयो।
एमसिसीमा चाहिँ उहाँहरू डटेर लाग्ने, यो बिआरआईमा विरोधमा उत्रिने।
त्यही त यो त्यसकारण यो जुन अहिलेको डिबेट हो, यो डिबेट बिआरआईको क्यारेक्टरिस्टिक्सको विवाद होइन। मैले अघि नै भने नि त, यो पोलिटिकल डिबेट हो। यो political debate international political debate हो, यो देशको डोमेस्टिक नेपाली जनताको डिबेट होइन। तपाईँको देशको कर्मचारी तन्त्र, देशको न्यायपालिका, देशका सबै चिकित्सादेखि कानुन व्यवसायसम्मका व्यवसाय, देशका व्यापारिक सबै ठाउँमा त कसै न कसैको प्रभाव छ नि त। भन्दाखेरि अहिलेको इन्टरनेसनल जुन कोल्ड वारको सिचुएसन छ, त्यो कोल्ड वारको सिचुएसनमा एमसिसी उहाँहरूले छक्क्यारै तपाईँको चाहिँ के भन्दाखेरि पास गराउनु भयो, म त टिप्पणी भन्नुभयो, व्याख्यात्मक टिप्पणी लेख्न लन्डनबाट मान्छे बोलाउनु भयो।
व्याख्यात्मक टिप्पणी भनेर दुई चार अक्षर लेख्नुभयो।
अनि व्याख्यात्मक टिप्पणी भनेर उहाँहरूले ढाँट्दा कति पनि थाहा पाउनु भएन भने त्यही वर्ष अगाडि 2018 सालमा कोरियन एयरलाइन्सको विरुद्धमा कोरियन एयरलाइन्सको अमेरिकाको एजेन्टले त्यहाँको सुप्रिम कोर्टमा एउटा रिट हाल्यो। त्यो रिट केसँग सम्बन्धित थियो भन्दाखेरि कोरियन एयरलाइन्सले त्यो एजेन्ट र कोरियन एयरलाइन्सको बिचमा भएको जुन कन्ट्र्याक्ट थियो, त्यो कन्ट्र्याक्टलाई कोरियन एयरलाइन्सले एकलौटी व्याख्यात्मक टिप्पणी जारी गर्यो। त्यसले त्यो एजेन्टलाई असर पर्यो, यो उसले गर्न पाउँदैन भनेर त्यहाँ मुद्दा पर्यो। अब अमेरिकन सर्वोच्च अदालतको व्याख्या के थियो भने व्याख्यात्मक टिप्पणी बाध्यात्मक हुन्छ कि हुँदैन भन्ने कुरा अमेरिकन सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने थियो। अमेरिकन सर्वोच्च अदालतले यो ट्रिटी प्रोटोकल जुन अन्तर्राष्ट्रिय कानुन आयोग जुन छ, इन्टरनेसनल ल कमिसन, त्यसले बनाएको एउटा गाइडलाइन समेत हेर्दै अमेरिकाको सर्वोच्च अदालतले के व्याख्या गर्यो भने दुइटैले स्वीकार गरे भने, सही गरे भने त्यो व्याख्यात्मक टिप्पणी ट्रिटीको रूपमा कार्यान्वयन हुँदैन, तर ट्रिटीको व्याख्या गर्दाखेरि त्यो।
यो लागू हुन्छ, तर एउटाले मात्रै घोषणा गरेर लागू हुँदैन। त्यसकारण कोरियन एयरलाइन्सले यो परेको क्षति तिर्नुपर्छ भनेर क्षति तिरायो। उहाँहरू भन्नुहुन्छ व्याख्यात्मक टिप्पणी। अनि त्यसपछि त्यो हामीलाई सोधियो र म तपाईँलाई एउटा कुरा आज यो उठाइहाल्नुभयो, म कुरा खोलिदिन्छु। यो त्यस दिन पास हुने दिन अघिल्लो दिन बेलुका झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, उहाँ सँगसँगै हाम्रो विजय पौडेल पनि हुनुहुन्थ्यो यताबाट जानेमा, के अरे ज्ञानेन्द्र बहादुर कार्की लगायतको उहाँहरूको प्रधानमन्त्रीको कार्यालयमा बैठक बस्यो। त्यो बैठक बस्दाखेरि उहाँहरूको एउटा लगभग लगभग समिति के भएको, सहमति के भएको हो भन्दाखेरि पेस गरौँ, पेस गरेपछि त्यति बेला प्रधानमन्त्रीले भनेको कुरा, उहाँहरू बिचकै मान्छेले मलाई जानकारी दिएको कुरा हो यो। पेस गरेपछि ल मैले पेस गरिदिएँ भनेर म अमेरिकनहरूको उसबाट मुक्त भएँ। त्यसलाई पास नगरेपछि तपाईँहरूको चिनियासँगको पनि सम्बन्ध यथावत भन्ने तरिकाले उहाँहरूले कुरा गर्नुभयो। हेर्नुहोस्, यो छलफल भएको त्यसरी हो। भोलिपल्ट बिहान हामी केही मान्छेहरूलाई बोलाएर उहाँहरूले कुरा पनि गर्नुभयो र एउटा रिपोर्ट बनाउन पनि भन्नुभयो। हामीले रिपोर्ट बनायौँ, रिपोर्ट प्रेजेन्टेसन गऱ्यौँ। त्यो रिपोर्ट प्रेजेन्टेसन गर्दाखेरि बडा सन्तुलित ढङ्गबाट आयो, हामीले सबै देशसँग सहकार्य गर्नुपर्छ, तर हामीले पासै गर्ने हो भने पनि यो अन्तर्राष्ट्रिय कानुन, यो अन्तर्राष्ट्रिय ट्रिटी होइन, भियना कन्भेन्सन अन्तर्गत यो दुईटा देशको बाइलेटरल ट्रिटी हो। त्यसैले संसदले पास गर्दा यो लानै पर्ने होइन। पहिलो कुरो त्यहाँ त्यो संसदमा लाने नै विषय होइन यो। तर लगिहाल्नुभयो भने यो कानुन नेपालको कानुनभन्दा कानुन व्याख्या ऐनमा संविधान पनि पर्छ, कानुनभन्दा माथि हुँदैन र यसको पर्पुचुअल सक्सेसन सधैँभरि कपिराइट पनि रहँदैन भन्ने तीन बुँदासहित यसलाई रेटिफाई गर्नुहोस् भन्ने तरिकाले गर्नुभयो भने हामी आपत्तिमा आउँदैनौँ भोलि भन्ने कुरामा उहाँहरूले सहमति गर्नुभयो। र उहाँले भन्नुभयो के भन्दाखेरि यो तपाईँहरूले लेखेको सबै त यसरी जान सक्दैन, यसभित्रका बुँदा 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 हामी बनाउँछौँ र त्यही अनुसार हामी पास गर्छौँ भनेर भन्नुभयो। हामी पनि बडा खुसी भएर हिँड्यौँ। हामी बाटोमा आउँदाखेरि बडा जुलुस तुलुस निक्लिरहेको थिए। अनि जुलुसै निकालेपछि त यी राजनैतिक पार्टीहरू यो पास गर्ने पक्षमा रहेन रहेछन् भन्ने बुझ्नु पऱ्यो नि। अझ बानेश्वरमा त फोहोरा सोहोरै हानाहान भइरहेको थियो, ढुङ्गा हानाहान भइरहेको थियो। ल जे होस्, हामीले जे होस् देशमा यति चाहिँ राम्रो काम गऱ्यौँ है, नेपालमा पनि बौद्धिकहरूलाई खोज्दैनन् भन्थे, खोजे है यसपालि भन्ने हामी भन्दै आयौँ। आइपुगेपछि त्यस दिन मेरो न्युज 24मा बेलुका मेरो इन्टरभ्यू थियो। म न्युज 24लाई इन्टरभ्यू दिन 4 बजे पुग्ने भनेर जाँदै थिएँ। त्यति बेला सूर्यराजीले टेलिफोन गर्नुभयो र भन्नुभयो पास गर्ने भए है युवराजी भनेर भन्नुभयो। अब उहाँहरू हामी त त्यति बेला एमसिसीको विरुद्धमा लडिरहेको थियौँ। अनि उहाँले एउटा कथा पनि त्यति बेला सुनाउनु भयो। त्यो के भन्दाखेरि एउटा बाहुनलाई मासु खान मन लागेछ। अब बाहुनले त मासु खानु भएन। अनि बाहुनले के जुक्ति निकालेछ अरे भन्दाखेरि बाख्राले त घाँस मात्रै खान्छ, त्यसकारण बाख्रो शाकाहारी हो। बाख्रो शाकाहारी खानु त कहाँ मांसाहारी हो र, शाकाहारी हो भनेर बाहुनले बाख्रो खाएको थियो अरे, त्यही गरेर उहाँहरूले व्याख्यात्मक टिप्पणी ल्याउनु भयो भनेर भन्नुभयो।
समग्रमा क्या डाक्टर साहब, हाम्रो समय सकिन लाग्यो। यो एमसिसी गर्नु पनि बेठिक थियो, यो बिआरआई पनि बेठिक भनेर के व्यक्तिहरू लागेका छन् होइन?
त्यसको अपोजिटमा भन्छु
यसमा चाहिँ अब समग्रमा अहिले प्रधानमन्त्री चीन भ्रमण जाँदा अब जहाँ जुन किसिमको चाहिँ एउटा सम्झौता हुने चाहिँ आकलन गरिएको छ, त्यसमा चाहिँ नेपालको हितमै उहाँले काम गर्नुहुन्छ भन्ने छ तपाईँलाई?
म यो पोलिटिक्सको बारेमा उहाँहरूका पोलिटिकल योजना, रणनीति, कार्यक्रम कुनै पनि बारेमा सरोकार नराख्ने मान्छे भएको हुनाले म राजनीतिमा बोल्दै बोल्दिनँ।
उहाँले प्रधानमन्त्रीले गर्नु चाहिँ पर्छ भन्नुहुन्छ?
म त्यो पनि भन्दिनँ, त्यो होइन।
यो राम्रो हो प्रोजेक्ट
म यति भन्छु, म के मात्रै भन्छु भन्दाखेरि एमसिसी पनि देशको हितको लागि, यदि देशको आर्थिक हित, देशको सभरेन्टीको पक्षमा हुन्छ भने अमेरिकनसँग पनि हामीले सहयोग लिनुपर्छ। एमसिसी पनि गर्न हुन्छ, ओके। त्यस्ता एमसिसी अरू कतिपय देशमा पनि भएका छन्। तपाईँको घानासँग भएको एग्रिमेन्ट हेर्नुहोस् न, उनीहरूको कस्तो छ, कानुनदेखि लिएर सबै कुरा त्यहाँ भएको छ। बिआरआई पनि गर्नुपर्छ। नेपाल जस्तो जियोपोलिटिकल सिचुएसनमा बसेको देशले उसको टोटल तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धको क्रक्स भने के हो? भारत र चीन। भारत र चीनलाई समन्वय गर्ने र भारतले बिआरआई मन पराएको छैन भने किन भारतले ब्रिक्स ब्याङ्कबाट त्यत्रो अरबौँ अरब डलरको लगेर भारतमा चाहिँ इरिगेसनदेखि लिएर बाँधदेखि लिएर तपाईँको फास्ट ट्र्याक रेल बनाउँदा हुन्छ। भारतले चिनको के अरे 60% लगानी भएको ब्रिक्स ब्याङ्कबाट चिनिया पैसा लाँदा हुन्छ, हामीले ल्याउन हुँदैन। हामीले भारतीयहरूसँग गएर भन्न सक्नु पर्यो, तपाईँहरूको हित विरुद्ध हामी काम गर्दैनौँ। ब्रिक्स हामीले ल्याएको बिआरआईको जुन प्रोजेक्ट हो, हामी डेभलपमेन्ट र इकोनोमीसँग मात्रै सरोकार हुन्छ, हामी राजनीतिसँग सरोकारै राख्दैनौँ। चिनसँग उसको व्यवस्था उसको हो, हाम्रो व्यवस्था हाम्रो हो।
आर्थिक हिसाबले बिआरआई ठिक छ,
ठिक छ, तपाईँहरू पनि आउनुहोस्, राम्रो हुन्छ। तपाईँहरू पनि आउनु तपाईँहरू सक्नुहुन्न भने तपाईँ हामीलाई यति कुरामा विश्वास गर्नुहोस्, हामी भारत जस्तो एउटा सांस्कृतिक सम्बन्ध भएको देशलाई छोडेर एउटा देशसँग सम्बन्ध राख्दैनौँ। यो हो भन्ने
विकास मोडल हो बिआरआई भनेको, नेपालले त्यसलाई अवलम्बन गर्नुपर्छ।
गर्न पर्छ, किनभने तपाईँहरूले सबैभन्दा धेरै आज ब्रिक्सभित्र बसेर सबैभन्दा ज्यादा फाइदा लिने देश कुन हो? भारत हो। तपाईँको अरबौँ डलर भारतले लोन लगाएको छ आइआइआईबी र ब्रिक्स ब्याङ्कबाट, र अहिले अब यो इन्भेस्ट भने तपाईँहरूले ल्याएको कुरो हाम्रो लागि के गाह्रो हुन्छ?
त्यही त मैले अघि पोलिटिकल क्वेसन भन्नुभयो हजुरले, नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिएको देश हो होइन? त्यसै गरी यहाँका पार्टी पनि जिम्मेवार हुनुपर्छ। जिम्मेवार हुने हिसाबले एकातिरको त्यस्तै तपाईँको चाहिँ नि विकासको मोडललाई समर्थन गर्ने, अर्कोलाई विरोध गर्ने जुन परिपाटी छ नि, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ सुझावको हिसाबमा?
म उहाँलाई सुझाव दिन्न, म देशका पक्षमा बोल्छु र म के भन्छु भन्दाखेरि रसियनहरूले 22-22वटा प्रोजेक्ट दियो। काठमाडौँमा मेट्रो बनाउँछु भन्यो, 200 बेडको तपाईँको हस्पिटल बनाउँछु भन्यो, तपाईँको 200 जना मान्छेलाई स्कलरसिप दिन्छु भनेर घोषणा गर्यो। स्वयं सभामुखले आएर यहाँ घोषणा गरे। 8000 रसियाबाट पढेर आएका विद्वानहरूले आज देशको व्यवस्था चलाइरहेछन्, सबै इन्फ्रास्ट्रक्चरदेखि लिएर। भगवान कोइराला कहाँबाट आएको हो? रसियाबाट। यी आजका मुटुका अस्पताल कसले बनायो? तिनीहरूले दिएको नलेज हो। तपाईँको सारा यी खालका कुराहरू छन्, तर आज रसियाले नेपालमा लगानी गर्न पाउँदैन र स्कलरसिपमा विद्यार्थीहरू जब रसिया पढ्न जान्छन्, एजुकेसन मिनिस्ट्रीले उनीहरूलाई नो अब्जेक्सन लेटर दिँदैन।
त्यो किन?
कुनै न कुनै एउटा देशको प्रभाव निर्माण गर्ने कुरामा देशका पोलिटिकल पार्टीहरू सक्रिय छन् भन्ने कुरो त देखिएको छ नि त। अहिले बिआरआई एउटा मोडलको बारेमा झुटो प्रचारमा उहाँहरूले बहस गर्ने हो र? यो लगानी पनि यो अनुदान दिए लिन्छु, अनुदान बिआरआई नै हुँदैन, लोन पनि बिआरआई होइन। तपाईँ चिनसँग भारतसँग पनि गर्नुहोस्, भारतसँग त गरेको छ, तल हुलाकी मार्ग के गरेर बनाउनु भयो उहाँले, रेल के गरेर बनाउनु भयो? चिनसँग कस्तो खालको मोडलको डेभलपमेन्ट तपाईँ चाहनुहुन्छ, इन्डस्ट्री चाहनुहुन्छ कि? एकदम म उहाँलाई सहयोगै उहाँ चाहनुहुन्छ र हामीहरू जस्ता नागरिकको पनि मूल्य उहाँहरूमा छ भने एउटा कुरा उहाँले गरे राम्रो हुन्छ। उहाँलाई म सठिक एउटा इक्जाम्पल, बिआरआईको बारेको सन्दर्भै होइन यो। एउटा के हो भने चिनमा पनि लेबर महँगो भयो, चिनमा जनसङ्ख्या डिक्लाइन छ र चिनको पनि उत्पादन महँगो हुन थाल्यो। चिनका जुन अहिले बनिराखेका ती यो इलेक्ट्रोनिक भेहिकलहरू छन् नि, ती महँगा हुन थाले। भन्नुहोस् न, चारवटा त्यस्ता इन्डस्ट्री मेरो पाँच खालमा ल्याएर राखिदिनुहोस्, म तपाईँलाई विद्युत कन्टिन्युसली उपलब्ध गराउँछु, या तपाईँहरू नै विद्युत उत्पादन गरेर विद्युत सप्लाई गर्नुहोस् र मेरा देशका नागरिकहरूलाई त्यहाँ रोजगार दिनुहोस् र मेरै देशको बाटोबाट कलकत्ताबाट तपाईँ यो कारहरू पठाउनुहोस्। त्यो खालका उद्योग खोलिदिनुहोस् ताकि हामीले टेक्नोलोजी सिक्न पाऊँ। हामीले यो उहाँले माग्ने चिज के हो भन्दाखेरि रेल माग्नुहुन्छ, बाटो माग्नुहुन्छ, यहाँ बिजनेस छ, अनि यहाँ रेल आएर के गर्ने? उताबाट टुरिस्ट आउने, यताबाट साग लाने, साग पनि उत्पादन छैन देशमा। भनेपछि तपाईँलाई अहिले बेल्ट एन्ड रोडको कुरो, एमसिसीको कुरो अप्ठ्यारो लाग्छ भने नगर्नुहोस्। त चिनसँग कस्तो खालको इन्भेस्टमेन्ट र ट्रेड डेभलपमेन्ट हो, उनीहरूले प्रश्न भनेका छन् हिमालयन कोरिडोर बनाऊ, तिम्रो उद्योग पनि होस्, मेरो उद्योग पनि होस्, तिम्रो उद्योग तिमी चलाऊ, मेरो उद्योग म चलाउँछु, रोजगारी सँगै दिउँ, स्पेसल जोन बनाऊ, करको व्यवस्था मिलाउँ, श्रमको अलग व्यवस्था गरौँ, हो यति भने। अनि यहाँ यो गर्दाखेरि भारतले चिनसँग त्यही गर्दा बेङ्गलोरमा हुने, हामीले त्यही गर्दा नहुने। दुर्भाग्य उहाँहरूले बिआरआई के हो भनेर पढ्नु भएको छैन। म उहाँहरूलाई यति सल्लाह दिन्छु, मेरो भू अर्थनीतिमा बिआरआईको च्याप्टर पढ्नुहोस् र कम्तीमा नेपाल र चिनको बिचमा भएको जुन एग्रिमेन्ट छ त्यो पढ्नुहोस् र त्यो एग्रिमेन्टमा तीन चिज ग्यारेन्टी गरिएको छ र स्पेसल एग्रिमेन्ट छ। त्यो के हो भने इन्भाइरोमेन्ट क्षतिको पैसा नेपालको लगानी हुन्छ, मानव स्रोतको जति पैसा हुन्छ नेपालको लगानी हुन्छ र त्यो जुन र मेटेरियल वा त्यो वस्तु उपयोग हुन्छ त्यो पनि नेपालको मेटेरियल हुन्छ। भन्दाखेरि 2 अरबको लगानी भयो भने झन्डै झन्डै 1 अरबको लगानी नेपालले पैसै नहाली वस्तुको दाम हुन्छ, उसले ल्याएको पैसा दाम हुन्छ। भोलि उद्योग सुरु भइसकेपछि त्यो 50 रुपियाँ आम्दानी भयो भने 25 नेपालले ल्याउने हो, 25 चाइनाले लाने हो। तपाईँसँग पैसा टन्न छ भने एक्लै बनाउनुहोस्, कसले रोकेको छ तपाईँलाई? तपाईँसँग पैसा छैन भने पैसा ल्याउनुहोस् र बेनिफिट प्रफिट सेयर गर्ने हो। बन्धुहरूले बुझिदिनुपर्ने जम्मा यति कुरा हो। तर देशका बुद्धिजीवीले पनि त्यो पढेका छैन। सी जिनपिङले लेखेको किताब, त्यसपछि उहाँहरूलाई मार्केटमा छ वाङ यी वेले लेखेको बिआरआई भने के हो भन्ने कुरा, र त्यहाँको परराष्ट्र मन्त्रालयले जुन गाइडलाइन जारी गरेको छ नि बिआरआईको, त्यति त हेर्नुहोस् न।
समग्रमा डाक्टर साहब, मैले थोरै अब समय हाम्रो सकिसक्न लाग्यो होइन, यसमा चाहिँ थोरै हाम्रो the economic so भएको हुनाले यो सोमा आउने बित्तिकै एउटा साझा क्वेसन चाहिँ के सोध्ने चलन छ भने अहिले तपाईँको दृष्टिकोणबाट नेपालको अर्थतन्त्र कुन अवस्थामा छ?
कति समय तपाईँ मलाई दिनुहुन्छ भन्नुहोस् त, म दुई तिनवटा डाटा भनौँ। 1 मिनट 2 मिनट, ल 1 मिनटमा।
यसमा चाहिँ 1 मिनटमा हजुरले सक्नुपर्छ।
अहिले राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क मैले हेरेँ, कोभिडको बेला उहाँहरूले 1 खर्ब 26 अर्बको नोट जारी गर्नुभएछ। परिणाम इन्फ्लेसनले के गर्यो, $100 139 पुग्यो। एक वर्षको 40 अर्ब रुपियाँ ब्याज र पश्चिमाहरूलाई इन्स्टलमेन्ट र पश्चिमा देशहरूलाई ब्याज तिर्मा गएको छ। भारतको 2.2 10% लोन हो हामीलाई, कोरियाको 2% र चाइनाको 1.90% यति हो चिनको नेपालमा लोन। त्यो पनि पोखरा एयरपोर्ट बनाउनको लागि ल्याएको, बाँकी चिनबाट दिएको जम्मै तपाईँको यो सहयोगकै रूपमा आएको हो। देशको स्थिति त्यो छ। नेपालका ब्याङ्कहरूको 60% लगानी घर बनाउन र प्लटिङमा गएको छ। प्लटिङले नेपालका सबै बागमती के अरे काठमाडौँ भ्यालीका खोलाहरू तपाईँको सबै पिँध उचालिएर बाटो पानी चाहिँ सहरमा छिरेको छ। यहाँका सङ्कटग्रस्त छ।
समग्रमा सङ्कटग्रस्त छ।
र अहिले पछिल्लोचोटि तपाईँको स्थानीय तहमा डोजर चलाएर डाँडा खन्ने कुराले पानी पर्दाखेरि आएको जुन बाढी र यो क्रसर उद्योगले थुपारेको माटो सुनकोशी नदीभित्र गएर पानी माथि आउँदाखेरि तपाईँको भकुण्डे बेसीदेखि खुरकोटसम्म एउटा पनि मान्छेको जमिन बाँकी छैन। 200, अस्ति म भर्खर गएर आएँ, 223 जना 320 जना मानिसहरू घरविहीन छन्। 15,000 रुपियाँ दिएको छ। सरकारको कोही मान्छे अहिलेसम्म हेर्न गएको छैन भनेपछि देशको अर्थतन्त्र सङ्कटग्रस्त छ छैन नभन्नु, देशको अर्थतन्त्र उत्पादनमूलक छैन, उत्पादन गर्दैन, त्यसकारण ट्रेड डेफिसिट छ। पैसाले पैसा कमाउने अर्थतन्त्र व्याप्त छ, त्यसकारण मान्छे जग्गा किन्छ 1 करोडमा र 10 करोड कमाउँछ। तपाईँको सबै मानिसलाई उचालिएको छ, सेयर पुँजी बजारमा पैसा हाल्न लगाइएको छ। उद्योगहरू कोरिडोरमा छन्, त्यो उद्योगको पैसा नेपालमा रहँदैन, मजदुर।
यसमा चाहिँ एक लाइनमा हजुरले समाधान चाहिँ यसरी ट्याक ट्याक गर्नुपर्छ भने दुई तिनवटा समाधानका उपाय पनि भयो।
त्यसैले तीन चिज गर्नु आवश्यक छ। एक, पहिलो कुरो नेपालको उत्पादन प्रणालीलाई खास गरी एग्रिकल्चरबाट खाद्यान्नमा स्वनिर्भर हुने गरी नेपालको उत्पादन प्रणालीलाई स्थानीय उत्पादनमा हामीले यो ठुला बाँध र ठुला सडकको कुरा होइन, स्थानीय उसमा उत्पादन प्रणालीमा स्वनिर्भरतामा जानु पर्यो। एक। दुईटा कुरा, राष्ट्रिय सुरक्षाको कुरा, विदेशीले दिएको सल्लाह अनुसार प्रोजेक्ट बनाउने र नेपालको स्वार्थमा निर्णय गर्दा विदेशीको सल्लाह लिने र विदेशीसँग इन्टरटेन गरेर निर्णय गर्ने कुरा बन्द गर्नु पर्यो। वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्डको परामर्शबाट प्रोजेक्ट बनाउन बन्द गर्नु पर्यो। तेस्रो कुरो राजनैतिक स्थायित्व, एलायन्स बनाएर शासन गर्न बन्द गर्नुहोस् बाबा। लोकतन्त्र हो भने एउटा पार्टीले शासन चलाउनुहोस्, विपक्षी दलमा बस्नुहोस्, त्यसले राष्ट्रघात नगरेसम्म चलाउनु दिनुहोस् न। तपाईँ स्थायित्व राख्नुहोस्, उत्पादन गर्नुहोस् र राष्ट्रिय सुरक्षाको कुरा, यो तीन चिज नगर्ने हो भने उहाँहरूले मरे जे गरे पनि रहनुहुन्न। यो तीन चिज गर्नु भने केही पनि गर्न सक्नुहुन्न, कसैले केही गर्दैन।
हस् त डाक्टर साहब, हजुरलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँले बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको अङ्क यति नै। फेरि अर्को अङ्कमा भेट्ने बाचाका साथ म रमेश आचार्य बिदा चाहन्छु।